कपाल काटिसकेको रहेछ। अनि यता पर्मिला भ्यू एकदम एकदम हाम्रो गाउँको भ्यू पनि हेरिदिनु, एकदम बब्बाल रमाइलो छ है।
ल हाई भन्छ, आज कस्तो भइरहेछ रमाइलो आज।
सो एकदम सबैतिर अहिले हरियाली भइरहेछ, खेतीपाती।
आमा दुई चार शब्द भनिदिनु के कसो भइरहेछ।
आज हाम्रो घरमा चाहिँ स्वस्थानीको पूजा हुँदैछ अनि घर पैँचो पनि हुँदैछ।
हजुर हजुर, अनि
नानीको कपाल काट्ने कार्यक्रम पनि भइसक्यो।
हजुर, अब टिको लाउने मान्छे नै यसरी निदाएपछि अनि ल अब यहाँ चाहिँ ल अब बुनुको प्लानिङ चाहिँ कस्तो छ भने जाने, अनि मैले ल्याइदिन्छु सबै कुराहरू, अनि खानामा बस्छिन्, अनि त्यहाँदेखि बुनिया चाहिँ भयो भयो कसो भन्छ अरे।
लगाइदिनु न, निदाएको बेलामा केही भयो।
भयो दाइ भयो भन्छु, दादाले त अझै घरै लानु।
So hello everyone guys, welcome to my new vlog.
अनि
So आजको भ्लग चाहिँ एकदम बबल एन्ड इन्ट्रेस्टिङ हुनेछ होइन। जस्ट हुन्छ नि, हामी चाहिँ आज यहाँ हाम्रो मामाको चाहिँ पूजा भनौँ न, आज चाहिँ विभिन्न छेवार अनि के के पूजाहरू छ त्यसको कार्यक्रममा छौँ आज चाहिँ हामी। देख्न सक्नुहुन्छ होला यहाँ चाहिँ अहिले हाम्रो पकाउने कार्यक्रम भइरहेछ, किनकि अघि हामीले अघिदेखि भिडियो बनाउनु पर्ने होइन। सो त्यही मेरो फोनमा अलिकति चार्ज थिएन, त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो मेन मामा ल भनिदिनु आजको कस्तो हुँदैछ विशेष।
एकदम प्रथम स्थानमा आउनेछ सबै थोक।
ल ठिक छ ठिक छ। अनि हो ल यहाँ पाक्दैछ हाम्रो जीवन दाई, एकदम आजको चाहिँ कुक हेल्पर होइन कुकको विशेष मान्छे यता हुनुहुन्छ। अङ्कल ल हाई भनिदिनु, आजको परिकार चाहिँ एकदम बनाएर सबैलाई मिठो खुवाउन चाहिँ सोचिरहनु भएको छ, एकदम मिठो पनि छ, हामीले खाइसकेका छौँ। अनि यता बस्नुभएको छ हाम्रो अङ्कल। अङ्कल ल दुई चार शब्द भनिदिनु आज कस्तो भइरहेछ। अनि यता हुनुहुन्छ हाम्रो सर, त्यही हो ल भनिदिनु बुवा तपाईँलाई आज कस्तो भइरहेछ। खिच्न चाहिँ गरेको अलिकति फोनमा चार्ज नभएको समस्याको कारणले गर्दाखेरि अघिको देखाउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। यता भनिदिनु ल कस्तो भइरहेछ एकदम। यहाँ अब कपाल काट्ने बेला भएको छ अरे होइन, सो कपाल काटेको पनि म देखाउन चाहन्छु, जाँदैछु अहिले। कहाँ हो कपाल काट्ने ठाउँ चाहिँ कहाँ हो? गइसके? हेत्तेरिका बिजोग भइगयो नि, कपाल कटाइ भइसक्यो? खै यता कपाल देखाउ त। सो हाम्रो एकदम भाइको चाहिँ अहिले कपाल काटिसकेको रहेछ। अनि यता पर्मिला ल हाई भन्दा आज कस्तो भइरहेछ रमाइलो, आज दुई चार शब्द भनिदेऊ। रमाइलो भयो ल, भरेको त कुरै छाडिदेऊ। त्यही हो गाई चाहिँ एकदम रमाइलो गरिँदैछ भनौँ। लैजाऊ लैजा। सो त्यही हो, अब यहाँ चाहिँ भित्र चाहिँ पाती चढाउने कार्यक्रम भइरहेछ, खतरा भइरहेछ हाम्रो भाइ होइन। अब पाती चढाउने कार्यक्रम भइरहेछ, भित्रको हल्का दृश्य हजुर। ए सो देख्न सक्नुहुन्छ होला, अब यहाँ चाहिँ लगभग पाती चढाउने सुरु हुन आँटेको छ, सबैजना बसिरहनु भएको छ पाती चढाउनको लागि। अनि यताको माहौल यस्तै छ, देख्न सक्नुहुन्छ होला सबैजना, एकदम एकदम बवाल भइरहेछ। अब भित्रको माहौल के छ, एकदम भित्रको माहौल यस्तै छ, रमाइलो छ, लुगासुगा कार्यक्रम भइरहेछ। ओके, अब माथिको कार्यक्रम के भइरहेछ, माथिको पनि एकपल्ट म हेर्दै आउँछु। एकदम रमाइलो भइरहेछ, घर पैँचो प्लस छेवार हुँदैछ। ए माथिको कार्यक्रम यस्तो भइरहेछ, यहाँ टिकटक बन्दै रहेछ, साडी लाएर चडक्क आज आमाहरू। ल आमाहरू दुई चार शब्द भनिदिनु, आज कस्तो भइरहेछ, रमाइलो के भइरहेछ? टिकटक बनाउँदै हुनुहुन्छ, रमाइलो भइरहेछ, यहाँ टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो टिकटक स्टारहरू होइन। अनि सबैजना भेला हुनुभएको छ यहाँ। माथिको भ्यू एकदम एकदम हाम्रो गाउँको भ्यू पनि हेरिदिनु, एकदम बब्बाल रमाइलो छ है। सो एकदम सबैतिर अहिले हरियाली भइरहेछ, खेतीपाती लाएर, त्यही हो। यो अलि ठुलो भन त भाइ, म त खेल्दिनँ नि फ्री फायर, फ्री फायर त बच्चा बच्चीले पो खेल्छ त, म बच्चा बच्ची हो भाइ। मे किचनको अवस्था, हाम्रो प्यारी बहिनी चाहिँ अहिले पानी बोकेर आउँदैछिन्, बिस्तारो गरेर बुनु, लड्छ ओर्छ। यहाँ किचनमा हुनुहुन्छ हाम्रो आमा, एकदम चडक्क किचनको अवस्था। गुरुबाहरू हेलो, ठिक छौ नि? तल हाम्रो गुरुबाहरू चाहिँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ होला, एकदम विशेष भइरहेछ। अहिले चाहिँ पूजा सम्पन्न हुन आँटेको छ। अब लगभग हामीलाई 5 देखि 10 मिनटभित्रमा पाती चढाउने कार्यक्रम पनि सकिन्छ भन्ने आशा गरेको छु। सो त्यहाँ भइरहेछ। ओके, यतापट्टि पनि पाती चढाउने मान्छेहरू बस्नुभएको छ, अहिले यो पालले गर्दा देखिएन। सो पाती चढाएको हेर्नुपर्ने हुन्छ हामीले।
ओके गाइज, एकदम बब्बाल रमाइलो भइरहेछ, किनकि म चाहिँ कुकको हेल्परमा छु होइन। सो खाना बनाउने बिहानदेखि लागेको पसिना आएर एकदम बिजोग भइरहेछ। त्यही हो, जाउँ। तर अब मेरो चप्पल चाहिँ हराएकै छैन। हाम्रो यहाँ आमा दुई चार शब्द भनिदिनु, के कसो भइरहेछ?
आज हाम्रो घरमा चाहिँ स्वस्थानीको पूजा हुँदैछ अनि घर पैँचो पनि हुँदैछ।
हजुर हजुर, अनि
नानीको कपाल काट्ने कार्यक्रम पनि भइसक्यो।
हजुर, लगभग अब यो पाती चढाउने चाहिँ कति बेला?
अब पूजा सिद्धिएपछि पाती चढाउने लगभग अब।
हजुर, यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ। ल आन्टीहरू दुई चार शब्द भनिदिनु पर्यो, यहाँ के कसो हुँदैछ आज? आन्टीहरू अघि आइसक्नु भएछ, ल हाई भनिसक्नु भएछ, सबैजना पाती चढाउन रेडी भइसक्नु भएछ यहाँ चाहिँ हो। ए ल ल ठिक छ त, खानु पर्यो। त्यही हो, अब मेरो चाहिँ काम यता किचनतिर छ, सो सुरु भइसकेछ। घुमेको घुमै भयो नि अङ्कल। अब यहाँ चाहिँ हाम्रो पुलाउ बन्दैछ एकदम टक्कसँगले। हाम्रो खाने क्रम सुरु भइरहेछ। यता यहाँ देख्न सक्नुहुन्छ होला, त्यहाँ पर चाहिँ टिको लाउने कार्यक्रम भइरहेछ। यहाँ है सबै हाम्रो चाहिँ अहिले हामीले बनाइसकेको छौँ, अब खानालाई मात्रै बाँकी। यता हुँदैछ हाम्रो टिको लाउने कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ होला हाम्रो भाइको टिको लगाइ हुँदैछ, माइजू त्यहाँ हुनुहुन्छ। विशेष सबैजना टिको लाउने कार्यक्रम। यहाँ पर्मिला हाई भन। आम्मामा, मोबाइलले नै टिप्न सक्दैन त तिमीलाई त, के भएको? हाम्रो विशेष मामाले चाहिँ अब हाम्रो छोरालाई चाहिँ एकदम मामाले छोरालाई टिको लाएर चाहिँ दक्षिणा दिने। खै त अनि मामा टिको नलाई जानुभयो त हौ, भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ होला टिको लाउने लाइन बाई लाइन सबैजना पर देख्न सक्नुहुन्छ होला, फोटो खिच्दै हुनुहुन्छ, किनकि अब वर्षौँ पछाडिको भेट भएको, भेट हुँदा चाहिँ फोटो खिचाइ हुँदैछ। ओ कुशल यार, ओइ टिको लाउँदैछ हो। अनि भाइलाई चाहिँ यहाँ ब्याग दिएको छ, पैसा झिक्दैछ ब्यागबाट। बुनु त्यहाँ रेखदेख गर है, भाइले त झिके झिके गर्ने रहेछ नि। ल यहाँ माइजूले, हाम्रो माइजूले छोरालाई माला लगाइदिइसक्नु भएको छ। सघाउ न त, दुई चार शब्द भन न तैँले। ल भन्दिनँ न अहिले। सो टिको लाउने कार्यक्रम भइरहेछ, भाइ हाँस्दैछ, यस्तो बवाल भइरहेछ। त्यही हो। ल अब यहाँ सबैजना टिको लाउन चाहिँ रेडी हुँदै हुनुहुन्छ सबैजना। पाती सकिएको, पाती कि के भन्ने? सो हाम्रो प्रकारहरू सब बनिसकेको छ। यहाँ चाहिँ हाम्रो गाजर हलाइ हुँदैछ, पम्ची सुरु भइसकेको छ हाम्रो कार्यक्रम। सो पकाउनेहरू सक्यो, विशेष गरी पकाउने देख्न सक्नुहुन्छ होला, हामीले अलरेडी सक्यौँ। अब हाम्रो सो सबै कार्यक्रम सकिसक्यौँ। अहिले चाहिँ म चाहिँ खाना लागेको छु, देख्न सक्नुहुन्छ होला। त्यही हो, यहाँ चाहिँ गफगाफ हुँदैछ पोलिटिक्सको बारेमा चाहिँ, यहाँ एकदम अहिले चर्को चलिरहेछ पोलिटिक्स। अनि त्यहाँ चाहिँ अझै पूजा सम्पन्न भइसकेको छैन, अनि खाने कार्यक्रम चलिरहेछ, सबैजना बाँड्ने खाने एकदम बसेर बवाल भइरहेछ। ओ my God, सबैजना त्यहाँ पर देख्न सक्नुहुन्छ टिको लाउने कार्यक्रम भइरहेछ। अनि यहाँ बाँड्ने खाने सबैजना चाहिँ एकदम इमान्दार साइजका खान सुरु भइसकेको छ।
होइन भाइको अवस्था त यस्तो भएछ त, अनि के हो यो निदाएको? अब टिको लाउने मान्छे नै यसरी निदाएपछि अनि ल अब यहाँ चाहिँ लगाइदिनु न, निदाएको बेलामा केही भएन। निदाएको छ भाइ चाहिँ, अब टिको लगाइदिने कार्यक्रम भइरहेछ यहाँ। अघि निदाएछ भाइ, त्यो भाइ चाहिँ निदाइसकेछ अनि यहाँ टिको लगाइदिँदै हुनुहुन्छ। सो गाइस म चाहिँ पूजाबाट चाहिँ आएँ होइन, सबै त्यहाँ भनौँ न पकाउने कार्यक्रमहरू चाहिँ सबै सकियो होइन, मिलिमिली खतरा टाइपले गरियो होइन, हेर्नु एकदम बबाल रमाइलो तरिकाले गरियो होइन। सो अनि म चाहिँ घर आएँ अनि हल्का नुहाइँदैछु गरेर लुगाहरू चाहिँ टक्क लाएर ओ my God अब हो कि क्या हो, हिरो भएर चाहिँ जानुपर्ने हुन्छ, किनकि अब चाहिँ त्यहाँ कार्यक्रमहरू सबै सुरु भइसक्यो अनि पकाउने कार्यक्रमहरू सब चाहिँ सकिएको थियो। अनि खाने मान्छेहरू खाना पनि सुरु भएको थियो, टिका लाउँदै खाँदै पाती चढाउने बेला पनि भइरहेको थियो होइन। सो त्यही भएर म चाहिँ अनि लगभग मेरो काम चाहिँ पकाउने थियो बिहानको काम, अनि बिहानको चाहिँ एकलट सकेर चाहिँ म घर आएँ होइन। अझै हिरो भएर जाँदैछु, एहे नाच्नु पऱ्यो नि त, अब भरे चाहिँ हाम्रो डान्स हुन्छ एकदम बवाल हुन्छ, किनकि बिहानै बनाउनु पर्छ नाच, नाचेर चाहिँ। सो अब जाऊँ के हुन्छ देखौँ। अहिले हामी जाँदैछौँ पूजामा होइन, मैले यहाँ बुनुलाई पनि लिएर गएँ, बुनु मानेको थिइनन् होइन, कलेजबाट भर्खर आइन् बुनु, अनि त्यहाँदेखि नजाने नजाने लाज लाग्छ भन्दै थिइन्, मैले जबरजस्ती लिएर गएँ। ल भन बुनु के छ आज पूजामा जाँदैछौँ हामी?
अनि आज चाहिँ म धेरै पछि मेरो दादाको भ्लगमा आउँदैछु होइन, राम्रो लागिरहेछ।
मैले भ्लग बनाउन नि अहिले छोडेको छु, यसो मेमोरीको लागि मात्रै बनाउँदैछु, र पनि आज बुनु भ्लगमा आइन्। ठिक छ, अहिले हाम्रो गन्तव्य त्यो घरसम्म हो, त्यहाँ पूजा हुँदैछ। अनि बुनुलाई चाहिँ मैले चाहिँ एकदम भोकाकी छिन् बुनु, कलेजबाट आएकी छिन् होइन।
दादालाई मैले भनेको छु के गर्ने भनेर,
हाम्रो प्लानिङ छ यहाँ भिडियोमा चाहिँ भनौँ न त, भन न कस्तो प्लानिङ छ भने भन्न चाहिँ बुनुको चाहिँ कस्तो प्लानिङ छ भने त्यहाँ गएर बस्छिन् अनि सबै सामानहरू मैले ल्याइदिन्छु अनि खाना एकदम रेडी हुन्छन्।
भनिदिउँ। कस्तो प्लानिङ छ भने तपाईँ भन्नु।
हजुर कहिले हो? ए अब जाने अनि हजुर अब आएर म गइहाल्छु। अनि बुनुको प्लान ल अब बुनुको प्लानिङ चाहिँ कस्तो छ भने जाने अनि मैले ल्याइदिन्छु सबै कुराहरू अनि खानामा बस्छिन्, अनि त्यहाँदेखि बुनिया चाहिँ भयो भयो कसो भन्छ अरे,
भयो दाइ भयो भन्छु, दादाले त अझै घरै लाने गरिदिनु
अनि बुनुलाई चाहिँ मैले परबाट ल्याएको ल्याइ गरेर थपिदिइरहनु पर्ने, खाऊ यति खान्छौ भन्दै हाल सबै थोक।
प्लास्टिकमा हालिहाल्नु। बुनिया मात्रै होइन दादा, सबै थोक।
ए ल अनि सबै थोक चाहिँ मैले हालिदिइरहनु पर्ने, अनि बुनु चाहिँ
म चाहिँ भयो भयो ए दादा भयो के भयो भन्छु, दादाले जति भन्छु त्यति थप्दिएको थप्दै जबरजस्त।
भयो बुनुले भयो भनुन्जेल चाहिँ मैले चाहिँ हाल्न छोड्नु भएन होइन। सो त्यही हो, हाम्रो गन्तव्य त्यहाँ छ, जाँदैछौँ। ओके
गाइज मैले चाहिँ कुर्ता सुरुवाल केही लाइन, यतिकै पेन्ट भेस्टै चल्दैछु।
बुनु आउने बित्तिकै भोक लागेको थियो अनि गइहाल्यौँ। मैले चाहिँ दुई लट खाएँ अघि नै,
अब दादा मसँग पनि खानुहुन्छ एक लट।
खान्न बुनु अहिले त भरे खान्छु एक लट। अब हेर बुनु भन लु कस्तो भइरहेछ तिम्रो खाइ? सो यहाँ बुनु खाँदैछिन्, मैले पनि ल्याएँ होइन, मैले कतिचोटि खाएँ भन्दा त्यो भन्नु पर्दैन होइन, सबै आइरहन्छ। बुनु हाम्रो प्लानिङ ठिक छ नि? ल ठिक छ, ल ठिक छ। यहाँ खाइ हुँदैछ हाम्रो सबैजनाको। फेरि मेरो चाहिँ यो चाहिँ लु भन्नु न त, लु बोल्नु न लु एकछिन खाना छोडेर।
बोल्नु न बोल्नु।
ल भाउजू चाहिँ बोल्नु अब, भाउजू भाउजू। अहिले हामीले काम साम सब सकिसकेको छौँ होइन, एकदम बबाल आज चाहिँ काम सक्यौँ। अनि यहाँ पर्मिला यहाँ चाहिँ एकदम बेहुली भएर बसिदिन्, बेहुला बिनाको बेहुली। त्यही हो चाहिँ एकदम रमाइलो भयो। आजको भिडियो कस्तो लाग्यो हेरिदिनु, माया गर्नु, सपोर्ट गर्नु त्यही भन्न चाहन्छु। हजुर हाम्रो आन्टी ए लजाउनु भयो। यहाँ पर्मिला लु तिमी आजको कस्तो रमाइलो भयो, अब बेलुकाको डान्स कस्तो हुन्छ भन? बबाल हुन्छ अरे। त्यही हो गाइस, ओके माया गर्नु, thank you for watching the video. Video हेरिसक्नु 1 like 1 share गर्नु होला भन्दै अब नेक्स्ट भिडियोमा चाहिँ हाम्रो डान्स आउँछ। Okay see you next video, okay bye bye.